नेपाल महिला संघ जिन्दाबाद। सरकार तेरो भ्रष्टाचार मात्र किन गच्छेदार? सरकार तेरो भ्रष्टाचार
मात्र किन गच्छेदार?
सरकार तेरो भ्रष्टाचार
मात्र किन गच्छेदार?
ओली तेरो पाराले
दुःख पाए साराले।
ओली तेरो पाराले
दुःख पाए साराले।
ओली सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
ओली सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नेपाल महिला संघ, नेपाल महिला संघ, नेपाल महिला संघ, नेपाल महिला संघ। केपी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
केपी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
केपी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
केपी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
केपी तेरो पाराले,
दुःख पाए साराले।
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 लोकतन्त्र जिन्दाबाद, अपराधी सरकार मुर्दाबाद, अपराधी सरकार मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। महिला संघ, महिला, नेपाल महिला संघ, नेपाल महिला संघ, नेपाल महिला संघ, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
र हामीले आज यो यहाँ विरोधको कार्यक्रमहरू हामी यहाँ गर्न गइरहेका छौँ। यो श्रृङ्खलाबद्ध रूपमा भातृ सङ्गठनहरूले विरोधको कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीलाई जानकारी नै छ, गत 2 दिन अगाडि 25 गते नेपाल विद्यार्थी सङ्घले विरोधको कार्यक्रम गरेको थियो। त्यस्तै गरिकन हिजो नेपाल तरुण दलले भव्य रूपमा विरोधको कार्यक्रम गरेको थियो। आज नेपाल महिला सङ्घले गर्दैछ। आज हामी नेपाल कम्युनिस्ट पार्टीको बहुमतको दम्भको आधारमा जुन किसिमले अत्याचार र ज्यादतीहरू हुँदै आइरहेको छ, जनताहरूमाथिको स्वतन्त्रतालाई जुन किसिमले कुण्ठित गर्दै आइरहेको छ, त्यसको विरोधमा आवाज उठाउनको लागि हामी यहाँ जम्मा भएका छौँ। यहाँ हामी हातेमालो गर्दै आइरहेका छौँ र भोलिका दिनमा यसरी हामीले औँला उठाउँदा उठाउँदै, हामीले नेकपालाई सचेत गराउँदा गराउँदै पनि यस किसिमका गल्ती कमजोरी, यस किसिमका क्रियाकलापहरू हुँदै गइरहेको खण्डमा हामी योभन्दा पनि अझ सशक्त रूपमा हामी प्रस्तुत हुनुपर्नेछ। हामीले कडा आन्दोलन गर्नुपर्नेछ, सशक्त रूपमा हामी जानुपर्नेछ भन्ने कुरामा म जानकारी गराउन चाहन्छु साथीहरूलाई। र यसै क्रममा हामी यहाँ आउँदाखेरि विभिन्न नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिका साथीहरू, दिदी दाईहरू, त्यस्तै गरिकन हाम्रा अग्रज नेताज्यूहरू, भातृ सङ्गठनका प्रमुखज्यूहरू आउने क्रम जारी छ।
46-47 सालको आन्दोलनमा 2.75 करोड जनताले ल्याएको प्रजातन्त्र माथि त्यति बेला पनि काङ्ग्रेसले अग्रस्थान, अग्रभूमिका निभाएर यो देशमा प्रजातन्त्र ल्याउनका लागि सबैभन्दा ठुलो भूमिका, सबैभन्दा निर्णय भूमिका गरेको तपाईहरुका हाम्रा बीचमा अवगतै छ। त्यसकारणले आज पनि यो सडकमा फेरि अर्को आन्दोलनका निम्ति सबै जनता उपस्थित गराउनका लागि भातृ संस्थाले चालेको कदम, सरकार विरुद्ध लागेको कदमप्रति जो जति यहाँ आउनु भएको छ सबैलाई नेपाल महिला संघको तर्फबाट सम्पूर्ण भातृ संस्था, शुभेच्छी संस्था, उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई जय नेपाल टक्राउन चाहन्छु, स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। मैले लामो कुरा नगरिकन तपाईहरुका बीचमा यति मात्रै कुरा गर्छु। पत्रकार साथीहरू यहाँ बीचमा हुनुहुन्छ, मिडियाकर्मी साथीहरू यहाँ बीचमा हुनुहुन्छ, अनलाइनका साथीहरू हाम्रा बीचमा हुनुहुन्छ। तपाईहरुलाई मैले यति मात्रै आग्रह गरेँ, तपाईहरुले 47 सालको आन्दोलनमा ठुला ठुला अक्षर लेखेर प्रजातन्त्र ल्याउनका निम्ति हाम्रो कलम कहीँ कतै बिसाउने छैन भनेर पत्रकार साथीहरूले अग्र भूमिका निभाएर यो देशमा प्रजातन्त्र ल्याउनका लागि 2.75 करोड जनतालाई साथ लिएर तपाईहरुको कलम बिसाइएको थिएन। मैले साथीहरूलाई आग्रह गरेँ, 62-63 को जनआन्दोलन, दोस्रो जनआन्दोलनमा पनि फेरि साथीहरूले।
3 करोड जनतालाई तपाईहरूले साथ दिनुभएको थियो। आज फेरि अख्तियार अनुसन्धान दुरुपयोगले अहिले फेरि चालेको कदम तपाईहरूप्रति हामीले तपाईहरूलाई थाहा छँदैछ, पटक पटक भनिरहन पर्दैन। सत्तामा बस्नेलाई केही पनि नगर्ने, सत्ताभन्दा बाहिर बस्ने चले यो देशलाई संरक्षण गर्नलाई अगाडि बढ्यो। जसले यो देशको संरक्षण गर्यो, 3 करोड जनताको कदर गर्यो, त्यही पार्टीका मानिसहरूलाई छानी छानी भोलि सत्तामा जान्छन् र काङ्ग्रेसले हिजो पनि वर्चस्व निभाएको थियो, आज पनि काङ्ग्रेसले भोलि फेरि हामीले गरेको अधिनायकप्रति जनतालाई विश्वास छैन। त्यसो भए काङ्ग्रेसका नेताहरू छानी छानी के अरे खोरमा हाल्नुपर्छ भन्ने जुन अभियानमा कम्युनिस्ट सरकार गएको छ, त्यसको विरोधमा नेपाली काङ्ग्रेस हर हमेसा लाग्नेछ, 3 करोड जनता पनि लाग्नेछ। जुन ललिता प्रकरणमा आज आदरणीय हाम्रा नेता गच्छेदारलाई जति जे जति प्रकरणमा अहिले लान्छना लगाइएको छ, त्यति बेला मन्त्री परिषदको निर्णय बेगर लान नमिल्ने कुरालाई अहिले स्वतः रूपमा यत्तिकै गच्छेदार विजय कुमार गच्छेदारले मात्रै लगेको हो भन्ने खालको अभियानका रूपमा यो सरकार गएको छ। यसमा हामीलाई कुनै जनता, हामी सम्पूर्ण जनता दुखी छौँ, त्यसमा काङ्ग्रेसलाई मन छोएको छ। यो प्रकरणको यो अहिले दिएको मुद्दा तत्काल खारेज गरेन भने सदन, सडक, नेपाली काङ्ग्रेस भातृ संस्था सबैले सडक र सदन तताउनका निम्ति मैले आग्रह पनि गरेँ र नेपाल महिला सङ्घले आग्रह पनि गर्यो। अर्को कुरा, त्यहाँ माधव कुमार नेपाल मन्त्री परिषदको निर्णय हुँदा माधव कुमार नेपाल पनि त्यहाँभित्र हुनुहुन्थ्यो। अहिले भएको राष्ट्रपति त्यति बेला विद्यादेवी भण्डारी रक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन, कारबाही हुन पर्छ कि पर्दैन, कुनै पनि सचिवले प्रस्ताव राखेको भरमा मन्त्रीले निर्णय गर्दैन। सरकारी निर्णय गर्दा जुनसुकै पनि पार्लियामेन्टभित्र प्रस्तावमा लाँदाखेरि मन्त्री परिषदको निर्णय मार्फत मात्रै लगिन्छ। विजय कुमार गच्छेदार 2046 सालदेखिको निरन्तरता 48 सालको निर्वाचनदेखि निर्वाचन भएर लोकतान्त्रिक पार्टीमा आफ्नो बलिदान दिएर 10 वर्ष जेल बसेर 3 करोड जनताको बीचमा प्रजातन्त्रका लागि दिनरात लडेको व्यक्तिलाई आज झुटो लान्छना लगाएर अहिले अख्तियारले यो कदम चालेको छ। हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र अर्को कुरा, पटक पटक जनताले विश्वास गरेको व्यक्ति हो। हामीले भ्रष्टाचार गर्नेलाई कारबाही नगर्नुहोस् भनेका छैनौँ, तर कारबाही गर्ने क्रममा ती सबै मन्त्री परिषदले निर्णय गरेको मन्त्रीहरू पर्छन् कि पर्दैनन्, माधव कुमार नेपाल पर्छन् कि पर्दैनन्, अहिले भएको राष्ट्रपति रक्षा मन्त्री हुनुहुन्थ्यो, उनी पर्छन् कि पर्दैनन् खोरभित्र। हाम्रो यस विषयमा सबैका बीचमा छर्लङ्ग छ। त्यसकारणले गर्दा पत्रकार साथीहरूलाई मैले आग्रह गर्छु, तपाईँहरूले लेख्नुहोस्, थोरै मान्छे भए पनि धेरै मान्छे भए पनि सडकमा बुद्धिमानी व्यक्ति जसले बुझेको छ, जसले राष्ट्रप्रति विश्वास गरेको छ, ती व्यक्ति सबै सडकमा हुनुहुन्छ। कोही घरमा बसेर आन्दोलन छ, कोही सडकमा बसेर आन्दोलन छ, कोही सदनमा बसेर आन्दोलन छ। भोलिका दिनमा काङ्ग्रेसले यो देश चलाउँछ र काङ्ग्रेस फेरि यो देशमा वर्चस्व कायम गर्छ भनेर प्रत्येक नेताहरूलाई छानी छानी यिनीहरूले खोरमा हाल्ने अभियान चालेका छन्। यसमा घोर ठुलो भर्सना गर्दै नेपाल महिला सङ्घ सम्पूर्ण भातृ सङ्घहरू यसको आपत्तिजनक छ भन्दै मैले सम्पूर्ण उपस्थित साथीहरूलाई आज जे जति आउनु भएको छ फेरि पनि साथीहरू अर्को दिन अझै ठुलो जमघट हुनेछ भन्दै सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साथै एउटा आयोजकको तर्फबाट हामीले आयोजना गरेको कार्यक्रममा लगातार कार्यक्रम भइरहेको छ, तपाईहरू आइदिनु भएको छ, त्यसको लागि म तपाईहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म यस मञ्चबाट प्रश्न पार्न चाहन्छु, हामी पार्टीका नेता विजय गच्छेदार, पार्टी उपसभापति विजय गच्छेदारलाई बचाउन आएका होइनौँ। उहाँले गल्ती गर्नुभएको छ भने, अख्तियारले लगाएको छ आरोप, उहाँले गल्ती गर्नुभएको छ भने उहाँ कानुनको दायरामा पर्नुहुन्छ। तर हामीलाई विश्वास छ उहाँले गल्ती गर्नुभएको छैन। भोलिका दिनमा उहाँले अदालतबाट न्याय पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो कुरा टङ्गालमा रहेको अख्तियार बालुवाटारभित्र छिर्यो भन्ने कुरा हो। बालुवाटारको भातृ संगठन बन्यो प्रधानमन्त्रीको निर्देशनमा कसैले कानुन लगाउने, कसैलाई अनुसन्धान गर्ने, कसैलाई अनुसन्धान नगर्ने काम गर्यो भन्ने कुरा हो। ठुला नेताहरू जो शक्तिमा छन्, जो पहुँचमा छन्, जो सरकारमा बसेका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पालोमा भएको मन्त्री परिषदले निर्णय गरेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अनुसन्धानको दायरामा ल्याउँदैन, कारवाही हुँदैन। हाम्रो त्यहाँ हो, हाम्रो विरोध त्यहाँ हो। अहिलेका महासचिव, एमालेका शक्तिशाली महासचिव जसले चाहिँ दलाली गरेर ती जग्गा मिलाएको बापत आफ्नो नाबालक छोरा नवीन पौडेललाई जग्गा नाममा दिलाउन सके र जग्गा आज फिर्ता गर्छु भनेर कानुनभन्दा धेरै माथिको पहुँच राखेर अनुसन्धानको दायरामा परेन, उनलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। उनीमाथि अनुसन्धान हुनुपर्छ। एउटा नाबालक छोरालाई दलाली गरेर ल्याएको कमाइले चाहिँ जग्गा किन्न लाउने अनि जग्गा चाहिँ लिइसकेपछि फिर्ता गर्छु भनेर भ्रष्टाचार प्रमाणित भइसकेको छ, उनलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति मात्र होइन, सर्वोच्चका एउटा न्यायाधीश हुनुहुन्छ जसले चाहिँ हिजो चाहिँ वकिल हुँदाखेरि ती जग्गा प्राप्त गर्नुभयो, बक्सिस प्राप्त गर्नुभएछ अनि बक्सिस फिर्ता गर्छु भनेर उनलाई कारवाही नगर्ने हाम्रो विरोध त्यहाँ हो। त्यति मात्र होइन, हाम्रो विरोध अहिलेको पूर्व मुख्य सचिव अहिले लीलामणि पौडेल जो चाहिँ चाइनाको राजदूत हुनुहुन्छ, उनको मुख्य सचिव भएको कालमा धेरै सचिवहरू परे। मुख्य सचिवले रुजु गर्ने हो, मन्त्रालयले मन्त्री परिषदमा लग्न प्रस्ताव लग्छ, मुख्य सचिवले त्यसलाई रुजु गर्छ, प्रधानमन्त्रीसँग सल्लाह गर्छ, प्रधानमन्त्रीसँग बसेर यो प्रस्ताव लग्ने कि नलग्ने भन्ने काम गर्छ। जब प्रधानमन्त्रीले आदेश दिनुहुन्छ यो प्रस्ताव ल्याऊ भनेपछि त्यो प्रस्ताव लगिन्छ र प्रस्ताव लगेर पास गर्ने व्यक्ति प्रधानमन्त्री र मुख्य सचिव कारवाहीको दायरामा नपर्ने। पहुँचवाला भरे कानुनले ठुलो र सानोलाई देख्दैन। कानुन सबैको लागि समान हुन्, त्यो गरिबको लागि पनि समान हो, त्यो ठुलोको लागि पनि समान हो। यो कानुनभित्र यो परिधिभित्र 175 जना जो कारवाहीमा पर्नु भएको छ, हाम्रो विरोध होइन, अनुसन्धानको दायरामा पर्नुपर्छ, तर अनुसन्धानभित्र नपरेका व्यक्तिहरूको हाम्रो विरोध हो। हामीले स्पष्टसँग 4 जना व्यक्तिको नाम दिइसकेका छौँ। यी 4 जना व्यक्तिहरू कुनै पनि हालतमा अनुसन्धानभित्र पर्नुपर्छ, कारवाहीको दायराभित्र पर्नुपर्छ। म अदालतलाई पनि भन्न चाहन्छु, तपाईँ निष्पक्ष भएर कानुनको रक्षा गर्नुहोला। अदालत डर धम्की त्रास दिइरहेका छन्, हामीले पनि देखिरहेका छौँ। त्यो डर र धम्की त्रासमा नपर्नुहोला। न्यायाधीशहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूको साथमा हामी छौँ। तर अख्तियारले नबोलेको विषयमा पनि ती दायराहरू छुटेका छन् भने तपाईँले बोल्नुपर्छ, न्यायालयले बोल्नुपर्छ। यी 4 जना व्यक्तिहरू जो पहुँचको आधारले कारवाहीको दायरामा परेन, अदालतले अब बोल्नुपर्छ र अदालतले यी कारवाहीको दायरामा ल्याउनुपर्छ। दायरामा ल्याएपछि मात्रै हामी चुप लाग्नेछौँ। भोलि न्याय दिने कुरा, सफाइ दिने कुरा, अन्याय परेको छ कि अन्याय भएको छ कि छैन भने हेर्ने कुरा अदालतको कुरा हो। हामी अदालतको निर्णयलाई सम्मान गर्छौँ। हामीले बनाएको अख्तियार, हाम्रो नेता खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि 59 सालमा ल्याएको प्रस्ताव, चिरञ्जीव वाग्ले कामु गृहमन्त्री भएर ल्याएको प्रस्ताव हामीले पारित गरेको, संसदबाट पारित गरेका दुईटै नेताहरू अख्तियारको खोरभित्र पर्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। तर आज विभेद भयो भन्ने कुरा हो, हाम्रो विभेद भएको छ, विभेदको कुरा हो, प्रक्रियाको कुरा हो। पहुँचको आधारमा कारवाही हुने र नहुने हुनु हुँदैन, निष्पक्ष ढङ्गले कारवाही हुनुपर्छ। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियारका पूर्व आयुक्तहरू पनि कारवाहीको दायरामा परेका हुन्। लोकमान बस्नेत, लोकमान सिंह कार्की, दीप बस्नेत पनि कारवाही परेका छन्। नवीन घिमिरेज्यू, तपाईँ त्यो बेलामा कुन मन्त्रालय सम्हाल्नु भएको थियो हामीलाई पनि थाहा छ। गृहमन्त्री सम्हालेर बसेको आफूले चोखो देखाउने, आफू कारवाहीको दायरामा पर्ने कि नपर्ने। अनि अर्को आयुक्त हुनुहुन्छ, त्यो बेलामा त्यो कुन चाहिँ सचिव हुनुहुन्थ्यो तपाईँहरू पत्ता लगाउनु होला, पत्रकार साथीहरू पत्ता लगाउनु होला। सबै आयुक्तहरू पूर्व सचिवहरू हुनुहुन्थ्यो, उहाँहरू कारवाहीको दायरामा पर्ने कि नपर्ने, तत्कालीन गृहमन्त्री कारवाहीको दायरामा पर्ने कि नपर्ने, रक्षा मन्त्री तत्कालीन जसले सुरक्षाको व्यवस्था गर्छ, आन्तरिक सबै व्यवस्था गर्छ। अहिलेको राष्ट्रपति उहाँ कारबाहीको दायरामा पर्ने कि नपर्ने? सबैलाई चोखाउन खोज्ने कदापि हुन सक्दैन। सबै कानुनको दायरामा छन्। कानुनभन्दा कोही ठुलो छैन, संविधानभन्दा कोही ठुलो छैन। यो संविधान सबैले मान्नुपर्छ। होइन, संविधान नमान्ने हो भने हामीलाई पनि जरुरत छैन यो संविधान मानेर हिँड्न। तर नेपाली कांग्रेस त्यो शक्ति हो। नेपाली कांग्रेस हिजोको दिनमा आफूलाई बलिदान दिएर यो देशमा लोकतन्त्र र जनताको हक अधिकारको लागि सधैँ पनि लड्यो। यो संविधान ल्याउनु पनि हामी हौँ। तपाईँहरू यो संविधान कार्यान्वयन गर्नुहुन्न, संविधानको धाराहरू अनुसार हिँड्नुहुन्न, संविधान अनुसार तपाईँ हिँड्नुहुन्न भने नेपाली कांग्रेस फेरि एकचोटि लडाइँको मैदानमा आएर यो संविधान कार्यान्वयन गर्छ। किनभने धेरै शहीदहरू बनेका छन् यो संविधान बन्नको लागि। हाम्रो खुन, हाम्रा जीवनहरू गएका छन् यो संविधान बनाउनको लागि। हामी संविधान बनाएर यो संविधान कार्यान्वयन गरेर देखाउँछ भन्ने म यस मञ्चबाट उद्घोष पनि गर्न चाहन्छु। त्यसैले म यस मञ्चबाट अन्तिममा भन्न चाहन्छु, हामी कसैलाई बचाउन आएको होइन। हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। संवैधानिक अङ्गहरू स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा हो। कसैको दबावमा, कसैको भातृ सङ्गठनको रूपमा काम गर्नु पर्दैन। तपाईँ काम गर्ने इच्छा छ भने बालुवाटारभित्र छिर्नुहोस्, त्यो अख्तियार पनि हामीलाई चाहिँदैन भन्ने हाम्रो कुरा हो। विभेदको आधारमा राजनीति हुँदैन। राजनीतिमा भ्रष्टाचार भएको छ भने जुन पनि मूल्यका भ्रष्टाचारहरू भएका छ त्यो भ्रष्टाचारीहरू कारवाही हुनुपर्छ। नेपाली कांग्रेस भ्रष्टाचार विरोधी पार्टी हो। हामी भ्रष्टाचार शून्यतामा ल्याउनुपर्छ, भ्रष्टहरू सबै कारवाही हुनुपर्छ। त्यो सरकारी तहका किन नहोस्, ती कर्मचारीहरू किन नहोस्, त्यो नेताहरू किन नहोस्, हाम्रो चाहना हो र नेपाली कांग्रेस मात्रै त्यो शक्ति हो। सबैलाई चाहिँ लिएर हिँड्न सक्ने, सबै जात जाति भाषा भाषीलाई लिएर हिँड्न सक्ने, समृद्ध नेपाल बनाउन सक्ने, धनी नेपाल बनाउन सक्ने। गरिबको पनि नेपाली पार्टी हो, धनीको पनि नेपाली पार्टी हो, नेपाली कांग्रेस त्यो पार्टी हो। त्यसैले यो मञ्चबाट धेरै कुरा नगरिकन म उद्घोष गर्न चाहन्छु, अख्तियारका निर्णयहरू जो भएका छन्, अख्तियारले अनुसन्धानमा ल्याएका प्रक्रियाहरू एक ठाउँमा छन्, अब फेरि नयाँ ढङ्गले प्रक्रिया सुरु गर्नु पर्यो। यी व्यक्तिहरू जो नाम लेख्छ यो व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्ने हाम्रो माग हो। अख्तियारले ल्याउँदैन भने न्यायालयले पनि यो अनुसन्धान छुटेका कुराहरू अनुसन्धानको दायरामा ल्याउँछ भन्ने हामीलाई विश्वास छ भन्दै तपाईँहरूको साथमा जहिले पनि हामी हुन्छौँ भन्दै यस मञ्चबाट तपाईँहरू आइदिनु भयो, हाम्रो आह्वानलाई मानेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
अलिकति ट्विस्ट गर्न लागेको हो कि कता कता कुरा भने जस्तो आएको छ। हामी के भन्छौँ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली काङ्ग्रेसले चाहेर नेपाली काङ्ग्रेसकै समयमा यसको चाहिँ नि स्थापना गरेको हो। मुलुकमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हेतुका साथ यो गठन भएको हो। हामी जुनसुकै पार्टीको होस्, चाहे हाम्रो पार्टीको होस् चाहे अरू पार्टीको होस्, भ्रष्टाचार गरेको व्यक्तिलाई उन्मुक्ति दिनुपर्छ भनेर हाम्रो भातृसङ्घले आज हामीले आन्दोलन गरेका होइनौँ। यो भ्रम राख्नु भएन। सवाल के हो भने अहिले मुलुकमा संसदीय पद्धति छ। संसदीय पद्धतिमा सबभन्दा सर्वोच्च प्रधानमन्त्रीय पद्धति हो यो। संसदीय पद्धति भनेको प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री नै अल इन अल हुन्छ। प्रधानमन्त्रीकै निर्णय सबैले मान्नुपर्ने हुन्छ। क्याबिनेटमा यदि प्रधानमन्त्रीले चाहेन भने मन्त्रीले प्रस्ताव लगेर पनि क्याबिनेटमा पास हुँदैन। प्रधानमन्त्रीले चाहँदा मात्रै पास हुन्छ, प्रधानमन्त्रीले नचाहेको प्रस्ताव क्याबिनेटमा लगेर पास हुँदैन। यसमा ललिता निवास प्रकरणमा पनि के अरे चाहिने अहिलेको के अरे माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालपछि यो जग्गा प्रकरणमा बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। माधव नेपाल प्रधानमन्त्री भएको क्याबिनेटमा अहिलेको वर्तमान राष्ट्रपति पनि रक्षा मन्त्रीको हैसियतले त्यो क्याबिनेटमा हुनुहुन्थ्यो, लगायत अरू थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो। तर आज एउटै निर्णय प्रक्रियामा हामीले यहीँनिर भन्न खोजेका छौँ, एउटा निर्णय प्रक्रिया जुन क्याबिनेटबाट पास भयो, त्यो निर्णय प्रक्रियामा क्याबिनेटको मुख्य मान्छे प्रधानमन्त्री, जसको निर्णय जसले चाहेमा मात्रै निर्णय हुन्छ, प्रधानमन्त्रीलाई पनि कानुन नलाग्ने, अरू मन्त्रीहरूलाई पनि जो सत्तासँग नजिक छन्, सत्तासँग नजिक भएकाहरूलाई पनि कानुन नलाग्ने। अहिले लीलामणिजी मुख्य सचिव, उहाँले प्रस्तावको सबै लेखन कार्य मुख्य सचिवको हुन्छ, क्याबिनेटको प्रस्तावको। उहाँ राजदूत भएर चाइनामा हुनुहुन्छ, उहाँलाई पनि नलाग्ने, कुनै सचिवलाई लाग्ने, कुनै सचिवलाई नलाग्ने, कुनै मन्त्रीलाई लाग्ने, एउटै निर्णयमा कुनै मन्त्रीलाई लाग्ने, कुनै मन्त्रीलाई नलाग्ने, यो किसिमको भेदभाव आग्रहपूर्ण, दुराग्रहपूर्ण आस्थाका आधारमा आग्रह राखेर जुन यो कम्युनिस्ट सरकारले, केपी ओलीको सरकारले यस्तो किसिमको गरेको छ, यसका विरुद्धमा हाम्रो आन्दोलन हो। हामी के चाहन्छौँ भने, होइन त्यो निर्णय गलत हो भने तत्कालीन प्रधानमन्त्री माधव नेपाललाई पनि त्यो दायरामा ल्याउन पर्यो। बाँकी रहेको 2-3 रोपनी जग्गा प्रकरणमा बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए, उनलाई पनि त्यो दायरामा ल्याउनु पर्यो। त्यो निर्णय गल्ती हो भने त्यो लीलामणिलाई पनि ल्याउनु पर्यो अरू कर्मचारीको साथसाथै। तर त्यो निर्णय गल्ती होइन भने कसैलाई त्यो निर्णयमा तान्ने, गल्ती भयो भनेर तान्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने, यो प्रवृत्ति के हो? यो कम्युनिस्ट प्रवृत्ति हो, तानाशाही प्रवृत्ति हो, एक दलीय अधिनायकवादी प्रवृत्ति हो। सत्ताको आडमा कसैलाई उन्मुक्ति, कसैलाई आग्रहका कारणले गरेको कारणले हाम्रो आन्दोलन हो। मिडियाले पनि नबङ्ग्याउनु होला, हामीले भ्रष्टाचारीलाई कारबाही गर्न पर्दैन भनेका छैनौँ। छानबिन होस्, सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही होस्, देश भ्रष्टाचार मुक्त हुन सकोस्। आज दलदलमा फसेको छ देश भ्रष्टाचार भएर। आज गोकर्ण रिसोर्टको त्यत्रो जग्गा के अरे चाहिँ नि यति समूहलाई कौडीको मूल्यमा दिने, 6 वर्षसम्म समय बाँकी छ, अवधि बाँकी हुँदा हुँदै अगाडि नै 6 वर्षपछि त अर्को सरकार आएर निर्णय गर्न पाउनुपर्छ नि, अगाडि नै निर्णय गर्ने। एनसेल काण्डमा एनसेलको के अरे चाहिँ नि कर चुक्ता गर्न नसक्ने, एनसेल काण्डमा घोटाला गर्ने, सुन काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर यो सरकार काण्डै काण्डमा डुबेको छ, काण्डै काण्डको आहालमा डुबेको छ। आफ्नो दोष जनतालाई डाइभर्ट गर्नको निमित्त, आफूले गरेको गल्ती, आफूले गरेका काण्डहरू डाइभर्ट गर्नको निमित्त अहिले नेपाली काङ्ग्रेसका नेता, पार्टीका उपसभापति, दलका उपनेता विजय कुमार गच्छेदारलाई त्यो मन्त्री प्रधानमन्त्रीदेखि तलसम्मको लाइनमा चुट्ट बिचबाट एउटा झिकेर, दुईटा झिकेर, तिनटा झिकेर, केही झिकेर बिचबाट जो किसिमको कारवाही गर्ने प्रवृत्ति गरेको छ, त्यसका विरुद्धमा हाम्रो आन्दोलन हो। आफूले गरेको करतुत लुकाउनको निमित्त यो ओली सरकारले के अरे चाहिँ नेपाली काङ्ग्रेसका नेतालाई झुटा मुद्दा लगाएर के अरे चाहिँ एउटा आस्थाका आधारमा काङ्ग्रेसमाथि प्रहार गर्न लागिरहेको छ। यो प्रहार भनेको नेपाली काङ्ग्रेस सिंहमाथि प्रहार हो, यो प्रहार भनेको लोकतन्त्रमाथि प्रहार हो। आज बुढीमरीको सवाल छैन, कोही मरेको सवाल छैन, भोलि काल पल्केको सवाल छ। आज लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई प्रहार गर्ने सत्तावालाले भोलि लोकतन्त्रमाथि प्रहार गर्दैन भनेर हामी नसोचौँ। त्यसकारणले लोकतन्त्रलाई बचाउनको निमित्त र यो अन्यायपूर्ण निर्णय जो प्रक्रिया जो गरेको छ, यसमा चाहिने यथोचित न्याय होस् भनेर न्यायको माग गर्नका निमित्त र यस्तो किसिमको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको निष्पक्ष निर्णय दिने संस्था हो। लाचार एउटा चाहिने कम्युनिस्ट सरकारको लाचार छाया भएर जुन किसिमको निर्णय गरेको छ, यो गलत निर्णय चाहिने हुनु हुँदैन र गलत निर्णय चाहिँ फिर्ता लिनुपर्छ भन्नेका लागि हामीले चाहिने सबै के एउटा न्यायको कठघरामा समान रूपले हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखाको कुरा छैन। न्यायमा कोही अन्यायमा पर्छ, अन्याय हो भने हो, हाम्रा नेताहरूको पनि गल्ती छ भने छानबिन होस्, तर एउटै निर्णयमा के अरे चाहिँ कम्युनिस्टका नेताहरूको छानबिन हुन नपर्ने। विष्णु पौडेलको छोराको नाममा जग्गा किनिएको छ, जग्गा किनेपछि अहिले आएर हामी जग्गा फिर्ताउँछौँ, फिर्ताएपछि ऊ चोखो हुने। एउटा चोरले चोर्यो, सामान चोर्यो, तर 5 वर्षपछि ऊ दोषी भयो। 5 वर्षपछि उसले आएर ल म फिर्ता गर्छु, सामान फिर्ता गर्छु भनेपछि उसलाई सजाय नहुने, उसलाई उन्मुक्ति हुने। त्यसो भएको हुँदा यस्तो किसिमको जुन निर्णय यो सरकारले गर्न लागेको छ, यो लोकतन्त्रमाथिको प्रहार हो, काङ्ग्रेसमाथिको मात्रै प्रहार होइन, लोकतन्त्रमाथिको प्रहार हो। त्यसकारणले हामी सबै सचेत बनौँ, यो अन्यायको विरुद्धमा हामी सबै लडौँ। आज देशमा महँगी बढेर यत्रो चाहिँ दिनादिन महँगी बढिरहेको छ, जनताले दुःख पाइरहेको छ। एउटा नाङ्लो व्यापारीसँग पनि अत्यधिक कर असुली गरिरहेको छ यो सरकारले, र जहाँ तहीँ माथिदेखि तलसम्म भ्रष्टाचार छ। त्यो भ्रष्टाचारको छानबिन हुन पर्ने कि नपर्ने? आज यत्रो समय 2 वर्ष त सङ्घीय र प्रान्तीय चुनाव भएको पनि भयो, स्थानीय चुनाव भएको 2.5 वर्ष 3 वर्ष हुन लागिसक्यो। यो अवधिमा माथिदेखि तलसम्म छानबिन हुन पर्ने कि नपर्ने? त्यसो भएको हुँदा आफ्ना कुरा सबै ठिक र आस्थाका आधारमा सबलाई सिद्ध्याएर राज गर्छु भन्ने केपी ओलीको सपना, कम्युनिस्ट सरकारको सपना पक्का पनि हामी पुरा हुन दिँदैनौँ। कुनै पनि हालतमा हामी पुरा हुन दिँदैनौँ। हामी जनताको पक्षमा जनताको अधिकार बचाउन, लोकतन्त्र बचाउनको निमित्त हामी सधैँ अगाडि बढ्नेछौँ भन्ने र हामीलाई साथ दिनुहुनेछ, जनताले पनि साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हामीले यो चाहिँ कार्यक्रम राखेका हौँ। विरोध स्वरूप विरोध प्रदर्शनको कार्यक्रम हो। हामीले अहिले विरोध मात्रै जनाएका हौँ, यो आन्दोलन होइन, हामीले गरिरहेका छैनौँ आन्दोलन, यो विरोध प्रदर्शन मात्रै हो। त्यो तिम्रो इस्युमा हाम्रो विरोध छ, त्यहाँ चाहिँ अन्याय भएको छ, कसैले चाहिँ कारवाही भोग्नु नपर्ने, कसैले बिना सिद्धिमा कारवाही भोग्नुपर्ने, यस्तो किसिमको न्यायको विरुद्धमा, यस्तो किसिमको अख्तियारको निर्णयको विरुद्धमा हाम्रो चाहिँ आन्दोलन हो भनेर हामीले भनेका छौँ। त्यसो भएको हुँदा यो हाम्रो विद्रोह हो। यसमा साथीहरू आउनुभयो, धेरै साथीहरू दिनदिनै हामीले पहिलो दिन नेवी सङ्घको भयो, त्यसपछि तरुण दलको भयो, आज महिला सङ्घको आयोजनामा भयो। सबै साथीहरू आउनुभयो, पत्रकार बन्धुहरूले पनि सहयोग गरिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि हामी यदि पहरेदारको रूपमा, सशक्त रूपमा, सजग रूपमा यदि चाहिँ उभिन सकेनौँ भने यो कम्युनिस्ट सरकारले अधिनायकवादको सपना देखेको छ, हाम्रो लोकतन्त्र समाप्त हुन सक्छ। त्यसकारणले हामी सबै सजग बनाऔँ, लोकतन्त्रवादी एकजुट हौँ भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ यही समाप्त गर्छु। र आजको यो
सर नमस्कार।
नमस्ते।
यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ, खास गरी के को आन्दोलन गर्दै हुनुहुन्छ?
यो अहिले चाहिँ अख्तियार अनुसन्धान आयोगले जो चाहिँ भ्रष्टाचार आरोप लगाएर 175 जनालाई जुन आरोप लगाएर मुद्दा दायर गरेको छ, त्यसमा विभेदकारी ढङ्गले मुद्दा लगायो। ठुलालाई चेन सानालाई चाहिँ मुद्दा लाग्यो भन्ने हाम्रो कुरा हो। र यो भ्रम एउटा सिर्जना के नहोस् भने नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू विजय गच्छेदार पार्टीको नेतालाई चाहिँ बचाउन हामी आएका होइनौँ। उहाँले गल्ती गर्नुभएको छ भने सजायको भागीदार हुनुपर्छ, हामीले प्रष्ट रूपले भनिसकेका छौँ। तर गल्ती गर्ने मन्त्री हो भने मन्त्री परिषदबाट पारित भएको कुरा मुख्य सचिवले त्यसलाई रुजु गर्छ, मुख्य सचिवले प्रधानमन्त्रीसँग सल्लाह गर्छ, त्यो सल्लाह बमोजिम प्रधानमन्त्रीले क्याबिनेटमा ल्याऊ भनेपछि ल्याइन्छ त्यो प्रस्ताव। मुख्य सचिवमाथि मुद्दा नलाग्ने, प्रधानमन्त्री क्याबिनेटको चाहिँ हेड र प्रधानमन्त्री मन्त्री परिषदको सर्वोच्चता र प्रधानमन्त्रीले चाह्यो भने त्यस्ता प्रस्तावहरू चाहिँ निष्क्रिय बनाउन सक्ने अवस्थामा पनि नगरेर त्यो प्रस्ताव चाहिँ पारित गरेको अवस्थामा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाललाई चाहिँ मुद्दा नलाग्ने, अनुसन्धानको दायरामा नपर्ने, विष्णु पौडेल जो चाहिँ महासचिव हुनुहुन्छ उहाँले आफ्नो नाबालक बच्चालाई चाहिँ जग्गा दिलाउनु भएको छ, अनि त्यो जग्गा फिर्ता गर्छु भन्ने नाममा चाहिँ पार्टीको महासचिव भएको र पार्टीको पहुँच भएको ठुलो भएको व्यक्तिको कारणले उहाँलाई मुद्दा नलाग्ने। अनि मुख्य सचिव जो चाइनाको चाहिँ अहिले राजदूत हुनुहुन्छ कतैको बलले उहाँलाई मुद्दा नलाग्ने अनि न्यायाधीशले चाहिँ तपाईँलाई जग्गा फिर्ता गर्छु भनेको भरमा न्यायाधीशलाई मुद्दा नलाग्ने हो। जुन चाहिँ क्रियाकलाप भएको छ अख्तियारले आफ्नो अधिकार प्रयोग गर्न सकेन, अख्तियारले आफ्नो अख्तियारी चाहिँ दुरुपयोग गर्यो र अख्तियार चाहिँ बालुवाटारबाट सञ्चालित भयो भन्ने हाम्रो मान्यता हो। अख्तियार साँच्चीकै टङ्गालबाट सञ्चालित हुन्थ्यो, स्वतन्त्र अङ्ग हुन्थ्यो, संवैधानिक अङ्गको रूपमा काम गर्थ्यो भने यी सबै व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा पर्थ्यो, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। यिनीहरूलाई कारवाही कुनै पनि हालतमा अख्तियारले आफ्नो अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ। अख्तियारले नगरेको खण्डमा न्यायालयले पनि जो विचाराधीन अवस्थामा छ यो छुटेका व्यक्तिहरूको, पहुँचवाला व्यक्तिहरू जो अनुसन्धानमा छुटे यिनीहरूलाई पनि कानुनी दायरामा ल्याएर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ। हाम्रो माग भनेको कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन भन्ने।
जनताले चाहिँ कसरी बुझ्नु पर्यो भने जति पनि भ्रष्टाचारको नाममा आएको छ त्यो सबैलाई बराबर कारबाही हुनुपर्छ, सबैलाई हुनु पर्यो भन्ने।
एकदम हामीले हाम्रो चाहना भने के हो भने जो होस्, यो देशको जति ठुलो मान्छे होस्, भ्रष्टाचार गरेको छ, अन्याय अत्याचार गरेको छ भने ऊ कानुनको दायरामा पर्नुपर्छ। तर कसैको पार्टीको कारणले, सत्ताधारी पार्टीको कारणले, पार्टीसँग नजिक भएको कारणले, ठुलो नेताको कारणले मात्रै चाहिँ उसलाई चाहिँ कारबाही हुनुहुन्न भन्ने हाम्रो कुरा हो। हामीलाई विजय गच्छेदारको विषयमा प्रश्न हुनुहोस्, हामी उहाँलाई बचाउन आएको होइन। अरू उहाँभन्दा पहुँचवाला व्यक्तिहरू जुन छन् अनुसन्धानको दायरामा पर्नु पऱ्यो, उहाँहरू कारबाही हुनु पऱ्यो भन्ने कुरा हो। र जग्गा फिर्ता गर्दैमा कारबाही नहुने, पूर्व प्रधानमन्त्री भएको कारणले कारबाही नहुने, पार्टीसँग बसेको कारणले कारबाही नहुने हो भने यो सडक आन्दोलनबाट हामी कारबाही गर्न तयार छौँ।
जस्तो अलिकति हामी प्रसङ्ग चेन्ज गर्छौँ, तपाईँहरूको पार्टी त एउटा लोकतन्त्र, लोकको तन्त्र, जनताको तन्त्रलाई चाहनुहुन्छ होइन? जस्तो एमसिसी विषयमा अलिकति जनतालाई बुझ्ने भने तपाईँ एकजना जनतालाई बुझ्नुहोस्, कुनै पनि जनताले तपाईँलाई एमसिसी ठिक छैन भन्छ, जनता एमसिसी जनताको हितमा छैन। तर तपाईँको पार्टी सभापतिले एमसिसी छिटो छिटो पास गरौँ भन्दै गर्दा तपाईँको यो भातृ सङ्गठन किन आन्दोलन?
होइन, एमसिसीको विषयमा चाहिँ तपाईँहरूले पनि राम्रोसँग अध्ययन गर्नुहोला। आरबिआई पास गर्दाखेरि जुन ढङ्गले पास गर्यो, एमसिसी त आउने, आरबिआई पास गर्न साथ यो देशमा त एमसिसी आउने भयो कि चाहिँ आरबिआई नै पास गर्नु हुन्थेन। जुन चाहिँ आरबिआई पास गरेर यो देशमा चाहिँ एउटा कम्युनिजम व्यवस्थातिर लग्न खोजेको र पार्टीकै नेताहरू र सरकारकै प्रमुखहरूलाई चाहिँ आरबिआई मार्फत चाहिँ चाइनाले चाहिँ अहिले चाहिँ ट्रेनिङ दिइरहेको, कम्युनिजम फिलोसफीमा ट्रेनिङ दिइरहेको भएको कारणले पनि यो के अरे यो तपाईँको के अरे के एमसिसी आएको।
एमसिसी ठिक छ।
एमसिसीको चाहिँ मुख्य मैले पढेको अनुसार एमसिसीको विषयमा भ्रममा हामी हुनु भएन। एमसिसीले चाहिँ दुईवटा कारणले आएको, एउटा कालो पत्र गर्ने भनेर ऊ चाहिँ त्यो प्रोजेक्ट ल्याएर आएको छ र अर्को कुरा चाहिँ यो हाइड्रो पावरको चाहिँ ट्रान्समिसन लाइनको विषयमा ल्याएर छ। त्यो डेभलप हुन्छ भने एमसिसी आउँदाखेरि राम्रै हुन्छ भन्ने जस्तो लागेको छ मलाई। र पार्टीमा चाहिँ अल कन्सेन्सस छ, यो जस्तै एमालेमा केही चाहिँ विरोधहरू होला र नेपाली कङ्ग्रेसमा एमसिसीको विषयमा चाहिँ मलाई विरोध छ।
जस्तो होइन सर, एमालेमा काङ्ग्रेसमा भन्दा पनि तपाईँहरू एकजना जनतालाई जोसुकैलाई एकजनालाई बुझ्नुहोस्, एमसिसी ठिक छैन भन्ने पक्षमा छ। तर नेपाली काङ्ग्रेस त एउटा जनताको हितमा बोल्ने हो नि, कुनै पनिले एमसिसी ठिक छ भनेको छैन।
होइन मैले होइन, जनताको हितको लागि नै हिजो त सुन्नु न, जनताको हितकै लागि काम गरेर आएको पार्टी हो, जनताको लागि काम गर्ने हो। हिजो लडाइँ पनि हामी जनताको लागि गरेको थियौँ, जनताको हक र अधिकारको लागि लडाइँ गरेको हो। र पार्टी चाहिँ हिजो कसैसँग नझुकेको पार्टी हो, नटुक्रेको पार्टी हो। र हामी आफ्नो राष्ट्रियताको खातिर, लोकतन्त्रको खातिर, प्रजातन्त्रको खातिर कोहीसँग पनि झुक्दैनौँ। तर एमसिसीले चाहिँ हामीलाई खतरा छ भन्ने कुरा नै वाहियात हो। एमसिसी चाहिँ ल्याएर चाहिँ यो देशमा चाहिँ सेना आउने, यो सेना राखिँदैछ विभिन्न हुने, यो भ्रमपूर्वक हो। र अमेरिकन एम्बेसीले पनि र अमेरिकन राजदूतावासदेखि लिएर अमेरिकन विदेश मन्त्रालयको प्रवक्ताले पनि यो विषयमा भनिसकेको विषय हो। त्यो भएको हुनाले जो डेभलपमेन्टमा आइरहेको छ त्यो डेभलपमेन्टको खिलाफ गर्नु भएन। र अर्को कुरा के हो भने हामीले चाहिँ यो माधव कुमार नेपालले चाहिँ विरोध गर्नुभएको थियो। हाम्रो चाहिँ पूर्वको चाहिँ के अरे त्यो
भीमरावले पनि
विरोध होइन, पहिलाको कुरो डेभलपमेन्टको कुरामा, हाइड्रो पावरको कुरामा चाहिँ अरुण तेस्रो चाहिँ विरोध गर्नुभयो। उहाँले चाहिँ चिठी युएनलाई लेखेर जानुभयो। युएनलाई लेखेर चाहिँ चिठी गएको कारणले आज चाहिँ हाम्रो हाइड्रो पावर नबनेर हामी अँध्यारोमा छौँ नि त। डेभलपमेन्ट हुने कुरामा त हामी मिलेर जानुपर्छ। यसले कहाँनिर हानि छ भनेर हामीलाई बताइदिनु पर्यो। अब आरबिआई हो हानि त सबभन्दा त, उसले त चाइनिज फिलोसफी र चाइनाको चाहिँ कम्युनिजमको चाहिँ मार्क्सवादको फिलोसफी चाहिँ हाम्रो चाहिँ सरकारका प्रमुखहरूलाई ट्रेनिङ दिएर गएछ, मन्त्री परिषदको मान्छेहरूलाई चाहिँ ट्रेनिङ दिएर गइरहेको छ, पार्टीहरूलाई ट्रेनिङ दिने भनेको त्यो चाहिँ हानिपूर्वक हो, हानि हो। र डेभलपमेन्टको विषयमा हामी एकजुट हुनुपर्छ भन्ने मान्यता हो। एमसिसीमा पनि कुनै कमी कमजोरी छन् भने सबै पार्टी मिलेर यो कमी कमजोरी हटाएर त्यो एमसिसी ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने राष्ट्रिय हितमा राखेर।
अनि कहीँ कमी कमजोरी त जनताले, कुनै पनि जनताले ठिक छैन भनिरहेको छ, त्यसमा बुझाइ तपाईँहरूको हो होइन? अब कस्तो जनताहरूले कसरी बुझाउने त यो ठिक छ भनेर कसरी बुझाउनु?
होइन, यो ठिक छ भनेर हामीले अब तपाईँको यो अहिले त म पछि चाहिँ राम्रो डिक्लेरै गरौँला होइन।
हामीले अलिकति प्रश्न चेन्ज गरेर
यो चाहिँ तपाईँले एकचोटि राम्रोसँग पढ्दाखेरि, मैले पढ्दाखेरि चाहिँ दुईवटा चिज मैले देखेको छु। एउटा ट्रान्समिसन लाइनको विषयमा चाहिँ हाम्रो देशमा चाहिँ हाइड्रोबाट पानी के अरे बिजुली आइसकेपछि ट्रान्समिसन लाइन नभएको कारणले हामीले त्यो ठाउँमा बिजुली बाल्न पाउँदैनौँ। तर उसले चाहिँ ट्रान्समिसन लाइन बनाउने र सडकलाई चाहिँ कालोपत्री गर्ने भन्ने जुन कुरा छ डेभलपमेन्टको कुरामा, त्यो डेभलपमेन्टको कुरालाई हेरेर चाहिँ हामीले समर्थन गरेको है। र यो सेना ल्याउने भन्ने कुरा चाहिँ भ्रम हो। एमसिसी आइसकेपछि सेना आउँदैन।
हस् हुन्छ, हामी बसेर फेरि पनि थप विषयमा कुरा गर्नेछौँ एमसिसी विषयमा। अहिले भने समय दिनुभयो, धेरै धेरै।
ए तपाईँलाई समय दिनुभयो त्यसको लागि धन्यवाद। जय नेपाल, जय तरुण। म।
आएका होइनौँ। नेपाली काङ्ग्रेसको इतिहास यो देशमा लोकतन्त्र जोगाउनको लागि, लोकतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेस सबभन्दा यो देशको लागि लड्ने नेपाली काङ्ग्रेस हो। त्यही लोकतन्त्र विधिको शासन जोगाउनको लागि हामी यहाँ उपस्थित भएका हौँ। विभिन्न देशमा आफ्नै संविधान अनुसार देशको शासन सञ्चालन हुन्छ। नेपालमा प्रधानमन्त्री शासन पद्धति छ। प्रधानमन्त्री शासन पद्धतिमा जुन मन्त्री परिषदले निर्णय गरेको निर्णय त्यो ललिता निवासको जग्गाको निर्णय हो, त्यसको विभागीय भन्दा पनि एउटा पदका मन्त्रीलाई मात्रै कारवाही गरेर म प्रधानमन्त्री जुन निर्णय गरे प्रधानमन्त्री, मुख्य सचिव र त्योभन्दा पछि निर्णयमा ल्याउने प्रधानमन्त्रीलाई जुन जोगाउने नेकपाको मतियारमा अनुसन्धान आयोग के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन आफ्नो अख्तियारको दुरुपयोग गर्यो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। यहाँ कोही भ्रष्टाचारीलाई हामीले जोगाउनुपर्छ भन्ने होइन। भ्रष्टाचारी सब जो जो भ्रष्टाचारी छन् उहाँहरूलाई हामीले कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेकपाको भातृ संस्थाको रूपमा जुन प्रतिशोध साध्यो र विपक्षीहरूलाई मात्रै मुद्दा दायर गर्यो त्यसको विरोधमा हाम्रो आन्दोलन हो। यदि अख्तियार अनुसन्धान आयोग नेकपाको भातृ संस्थाको रूपमा नभएको भएदेखि सुनकाण्ड, फौजी काण्ड, एनसेल काण्डमा किन उसले अनुसन्धान गर्न तयार छैन? र अनुसन्धान गरेको उसमा पनि नेकपाकालाई जो लाल पूर्जा समातेर बसेका छन्, जसले निर्णय गरेका छन् उनीहरूलाई कारवाही नगरेर एउटा विपक्षी दलका नेतालाई कारवाही गरेको हुनाले हाम्रो विरोध हो भन्ने।